Is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
जापानी विदेशमन्त्री कामिकावा आज नेपाल आउँदै राष्ट्रपतिदेखि प्रधानमन्त्री लगायत शीर्ष नेतासँग भेट्ने तालिका, कुटनीतिक सम्बन्ध प्रगाढ हुने विश्वास। गण्डकी प्रदेशका मुख्यमन्त्री अधिकारीले आज विश्वासको मत लिँदै राप्रपा विपक्षमा हुँदा सत्तारूढलाई सकस, सुदूरपश्चिममा अन्योल। गर्मी र प्रदूषणको बढ्दो असर, पश्चिम तराईको जनजीवन नराम्ररी प्रभावित। नेपालगञ्जस्थित भेरी अस्पतालमा बिरामीको चाप। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की रुसको मस्ट वान्टेड सूचीमा, आफ्नो हत्याका लागि वर्षौंदेखि षड्यन्त्र भइरहेको दावी। र इन्डियन प्रिमियर लिगमा गुजरात टाइटन्समाथि रोयल च्यालेन्जर्स बेङ्गलोरको जित। आज पन्जाब किङ्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुने।
सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छपो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
Annapurna cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा जापानकी विदेश मन्त्री आज नेपाल आउँदै। जापानकी विदेश मन्त्री कामिकावा योको नेपालको एक दिने भ्रमणका लागि आज काठमाडौँ आउँदै हुनुहुन्छ। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको निमन्त्रणामा उहाँ नेपाल आउन लाग्नु भएको हो। परराष्ट्र मन्त्रालयका अनुसार योकोले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालसँग शिष्टाचार भेट गर्नुहुनेछ। उहाँले परराष्ट्र मन्त्री श्रेष्ठसँग द्विपक्षीय वार्ता गर्ने कार्यक्रम तय भएको छ। योको आजै स्वदेश फर्कने मन्त्रालयले जनाएको छ। नेपाल र जापानबीच विकास सहयोग तथा जनसम्बन्धको बलियो सम्बन्ध रहेकोमा यो भ्रमणले त्यसलाई थप विस्तार गर्ने मन्त्रालयले जनाएको छ। नेपाल स्थित जापानी दूतावासले पनि यो भ्रमणले दुई देशबीच कूटनैतिक सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास लिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले आज विश्वासको मत लिँदै हुनुहुन्छ। मुख्यमन्त्री अधिकारीले विश्वासको मत लिने प्रयोजनको लागि प्रदेशसभा बैठक दिउँसो 3 बजेको लागि बोलाइएको छ। चैत्र 25 गते मुख्यमन्त्री नियुक्त हुनुभएका अधिकारीले संवैधानिक व्यवस्था अनुसार 24 गतेसम्ममा विश्वासको मत लिइसक्नुपर्नेछ। अधिकारीले राप्रपालाई समेत सरकारमा ल्याएर बहुमत पुर्याउने कसरत गरिरहेको भए पनि राप्रपाले विश्वासको मत नदिने बताएको छ। गठबन्धनले अन्तिम अवस्थामा राप्रपा पनि सरकारमा आएर बहुमत पुर्याउने सरकारका प्रवक्ता हरिबहादुर चुमानको भनाइ छ। राप्रपाले साथ नदिने एमालेका 22, माओवादीका 7 र राजीव गुरुङ, दीपक मनाङ्गे सहित 30 पुग्ने र सभामुखलाई अलग राख्दा 59 सदस्यमध्ये 30 संख्यालाई सभामुखकै अप्रत्यक्ष समर्थनमा बहुमत घोषणा गर्ने अन्तिम विकल्प हुन सक्ने गठबन्धनको धारणा छ। सभामुखसहित गणना गरेर पुर्याइएको बहुमत असंवैधानिक भन्दै निवर्तमान मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले को रिटलाई सर्वोच्च अदालतले खारेज गर्दै अधिकारीलाई विश्वासको मत मार्फत प्रदेशसभामा बहुमत पुष्टि गर्न अवसर दिएको थियो। सर्वोच्च अदालतले सभामुख बाहेक पनि खगराजको पक्षमा 30 जना रहेकोले बहुमत प्राप्त गर्न सक्ने दावी समर्थन देखिएको फैसला गरेपछि यो तर्कले अझै सभामुखको भूमिकालाई सहज बनाएको थियो। संघीय संसदका 3वटा समितिको बैठक आज बस्दैछ। आज कानुन, न्याय तथा मानवाधिकार, संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार तथा विधायन व्यवस्थापन समितिको बैठक बस्न लागेको हो। कानुन, न्याय तथा मानवाधिकार समितिको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग सम्बन्धित दफाहरूका सम्बन्धमा छलफल गरिने कार्यसूची रहेको छ। यसैगरी संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा राज्यको तहगत संरचनामा समन्वय र सबलीकरण, राजनैतिक, वित्तीय तथा प्रशासनिक संघीयता र समितिले संघीयता सबलीकरणका लागि गर्नुपर्ने थप कार्यहरूका विषयमा छलफल हुनेछ। विधायन व्यवस्थापन समितिको बैठकमा सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 उप दफावार छलफल गर्ने कार्यसूची रहेको छ। सुदूरपश्चिममा मुख्यमन्त्री दीर्घबहादुर सोडारीको दोस्रो पटकको विश्वासको मत लिने प्रयास पनि असफल भएको छ। एमाले बझाङबाट उपनिर्वाचन जितेका प्रदेशसभा सदस्य दमन बहादुर भण्डारीको शपथ नहुँदासम्म विश्वासको मत नदिने अडान लिएपछि सोडारीको दोस्रो पटकको विश्वासको मत लिने प्रयास पनि असफल भएको हो।
सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीको दोस्रो पटकको विश्वासको मत लिने प्रयास पनि असफल भएको छ। सत्ता गठबन्धनकै महत्त्वपूर्ण घटक मानिएको एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावल र प्रमुख सचेतक सुरेन्द्र बहादुर पाल शनिबार बिहान संघीय राजधानी गएपछि शनिबार बेलुकी 5:30 बजेका लागि बोलाइएको संसद बैठक अर्को सूचना जारी नहुँदासम्मका लागि स्थगित भएको छ। सोडारीले शुक्रबार विश्वासको मत लिने भन्दै संसद बैठक बोलाइदिन सभामुख भीमबहादुर भण्डारीलाई पत्र पठाएका थिए। सभामुखले पनि शुक्रबार 5 बजेका लागि संसद बैठक आह्वान गरेका थिए। एमालेको अडानका कारण शुक्रबारको बैठक शनिबार बेलुकी 5:30 बजेसम्मका लागि स्थगित गरिएको थियो। शनिबारका लागि बोलाइएको बैठक पनि अर्को सूचना नआउँदासम्मका लागि स्थगित भएको छ। विश्वासको मतका बारेमा दलहरूका बीचमा सहमति भइ नसकेका कारण शनिबारको बैठक पनि अर्को सूचना जारी नहुँदासम्मका लागि स्थगित गरिएको प्रदेशसभाका सचिव देवबहादुर बोगटीले बताए। एमाले सुरुवातदेखि नै सोडारीलाई विश्वासको मत नदिने पक्षमा देखिएको छ। सोडारी विवादास्पद पात्र भएको भन्दै एमाले उनको नेतृत्वको सरकारलाई मुख्यमन्त्रीका लागि समर्थन गरे पनि सरकारमा भने नजाने निर्णय गरेको छ। अझ एमाले सोडारीले केन्द्रीय गठबन्धनलाई चुनौती दिँदै कांग्रेस र उन्मुक्तिको रेशम पक्षसँग मिलेर रेशम पक्षका लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्री अघि सारेको भन्दै झनै चिडिएको छ। एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावल र प्रमुख सचेतक सुरेन्द्र बहादुर पाल दुवैजना सोडारीले शपथ लिने दिन शनिबार बिहानै संघीय राजधानी गएपछि एमाले चिडिएको प्रश्न देखिएको छ। दुवैजनालाई एमाले अध्यक्ष ओलीले बोलाएको बताइएको छ। एमाले अध्यक्ष ओलीलाई पनि सोडारी मुख्यमन्त्री भएको चित्त बुझेको छैन। एमाले मुख्यमन्त्रीमा समर्थन गर्नु अघि सोडारीको ठाउँमा समाजवादीकै अर्का प्रदेशसभा सदस्यलाई अघि सार्न आग्रह गरेको थियो। तर समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थायी कमिटिबाटै मुख्यमन्त्रीमा सोडारीको नाम पास गराएका थिए। त्यसपछि पनि सोडारीको विश्वासको मत एमाले र समाजवादीका लागि प्रतिष्ठाको विषय बनेको छ। सोडारी वैशाख 6 गते एमालेका 10, माओवादीका 10, समाजवादीका 4, नागरिक उन्मुक्ति पार्टीको रञ्जिता पक्षका 2 र स्वतन्त्र 1 गरी 27 जनाको समर्थन रहेको भन्दै मुख्यमन्त्रीमा नियुक्त भएका थिए। प्रदेशमा बहुमत संख्या पनि 27 नै हो। बझाङमा एमाले जितेपछि अहिले गठबन्धनसँग 28 जनाको बहुमत हुनेछ। शिवराज भट्ट, कैलाली।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
Visit www.websurfer.com.np. What does it take to become number one? Is it the unmatched stability to tread through the most unstable of times? Or is it the strength to overcome any adversity and shine? Maybe all it takes is the courage to make that one stride that sets us apart from the rest of the world. With one identity, we maintain one stature. And with one solidarity to the one nation and all of its people, we have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। जनकपुर जयनगर भङ्गाहा रेल आजदेखि 3 दिन बन्द हुने भएको छ। भारतमा हुने लोकसभा चुनावका कारण रेल सेवा 3 दिन बन्द हुने भएको हो। भारत मधुबनी जिल्लाको भन्जारपुर संसदीय निर्वाचन क्षेत्रमा 7 मे 2024मा लोकसभा चुनाव हुन लागेकोले रेल सेवा 3 दिन बन्द रहने नेपाल रेलवे कम्पनीले जनाएको छ। चुनावको 24 घण्टा पहिले बन्द गर्नुपर्ने भएकाले आजदेखि जयनगर जनकपुर भङ्गाहा रेल सेवा बन्द हुने कम्पनीद्वारा जारी सूचनामा जनाइएको छ। इन्डो नेपाल अन्तर्राष्ट्रिय बोर्डर सिल गर्ने गरी नेपाल भारत पक्ष सम्मिलित बोर्डर जिल्ला कोअर्डिनेटर कमिटीबाट भएको निर्णय अनुसार रेलवे मंगलबारसम्म पूर्ण रूपमा बन्द रहनेछ। अत्याधिक गर्मीका कारण पश्चिम तराईको जनजीवन नराम्ररी प्रभावित भएको छ। दिनभरि तातो हावा लू चल्ने र अत्याधिक गर्मी बढेपछि पश्चिमको रेफरल सेन्टर मानिने भेरी अस्पतालमा बिरामीको चाप बढेको छ।
पछिल्लो केही दिन यता अत्याधिक बढेको गर्मी र नियमित चलिरहेको तातो हावा लुका कारण पश्चिम तराईको जनजीवन प्रभावित भएको छ। रातिको तापक्रम कम भए पनि दिनभरि तातो हावा लू चल्ने र दिउँसो चर्को गर्मी बढेपछि मौसमी बिरामीले सताउन थालेको हो। गर्मी र तातो हावाका कारण पश्चिम तराईको रेफरल सेन्टर मानिने भेरी अस्पतालमा बालबालिका लगायतमा ज्वरो, रुगाखोकी, झाडापखाला, पेट दुख्ने, श्वास प्रश्वास लगायतका बिरामीको चाप ह्वात्तै बढेको अस्पतालले जनाएको छ।
हाम्रो ओपिडीमा 200को हाराहारीमा आउने बिरामी अहिले विगत 2-1.5 हप्तादेखि चाहिँ 300को हाराहारीमा छ। र विशेष रूपले पेटका बिरामीहरू, यो बासी निवासी या राम्ररी खाँदाखेरि पनि पानीको सङ्क्रमण हो कि के हो होइन, झाडा पखालाका बिमारीहरू पनि इमर्जेन्सी विभागमा चाहिँ म्याक्सिममै आएका छन्। लगभग लगभग हिजो अस्तिका दिनमा 2टा बिरामीसम्म आउँथे 24 घन्टामा भने अहिले 10 जना जति भएका छन्।
अस्पतालमा मौसमी बिरामीको चाप बढेसँगै विभिन्न रोगको उपचारका लागि टाढा टाढाबाट आएका बिरामीले उपचार पाउन सङ्घर्ष गर्नु परेको गुनासो गरेका छन्।
लाग्दाखेरि पनि अहिलेसम्म चाहिँ पालो पाइएको छैन। अब डाक्टरको चाहिँ नि अब के हो कसो हो, अब यो भिडले गर्दाखेरि पनि जनशक्ति कम भएर हो वा चाहिँ नि अब यो भिड बढी थाम्न चाहिँ सकिरहेको छैन। अहिलेसम्म चाहिँ नि लाइनमा बस्दा भिड बढी भएको हुनाले यो भिडको कारणले पनि मैले उपचार गर्न अहिलेसम्म चाहिँ पाएको छैन।
भिडभाड त एकदमै नै मैले नै एउटा नै यो कार्ड मात्रै बनाउनुको लागि झन्डै नै आधा घन्टा त्यहाँ पर्खेर लाइन लागेर धौधौ गरेर लिएँ। त्यसपछि फेरि नै नम्बर हुँदो रहेछ, यो 113 नम्बरमा परेको छ। 113 नम्बरमा भनेपछि झन्डै नै त्यो 113 भनेको त्यो डक्टरलाई चेक गराउनुको लागि लगभग लगभग 2 घन्टा 2.5 घन्टा पछि मात्रै पाला आउने हो।
अस्पतालमा बिरामीको भिड बढेपछि सेवा पाउन सास्ती भएको भन्दै सर्वसाधारणले टोकन सिस्टम लागू गरी सहज रूपमा सेवा उपलब्ध गराउनु पर्ने बताएका छन्।
पर्चा काट्ने ठाउँमा लाइनै छ, रिपोर्ट लिने ठाउँमा लाइनै छ, तपाईँको बिरामी चेक गर्ने ठाउँमा लाइन छ। कमसेकम एउटा सामान्य थोरै रकममा पनि व्यवस्थापन गर्न सकिने एउटा टोकन सिस्टम बनाइदिने, काउन्टरमा नम्बर आए अनुसार मान्छे जान्छ, त्यहाँ पर्चा काट्छ, रिपोर्ट लिन्छ, त्यही अनुसार ठाउँ ठाउँमा टोकन सिस्टम गराइदिने हो भने मान्छे वृद्ध, अशक्त होइन, केटाकेटी भएका लाइन लाग्नुपर्ने लामो समयसम्म पर्खाइनु पर्ने अवस्था चाहिँ हुन्थेन।
दिउँसो चर्को घाम र तातो हावा चल्ने भएकाले सकेसम्म अनावश्यक घर बाहिर ननिस्कन र निस्कन परे पातलो प्रकारको लामबाउले कपडा लगाउन तथा छाता ओढ्न चिकित्सकको सल्लाह छ। यस्तै धेरै गर्मी हुँदा स्वास्थ्य असहज हुनुका साथै थकाइ लाग्ने, कमजोरी हुने, तिर्खा लाग्ने, टाउको दुख्ने जस्ता विभिन्न समस्या देखिन सक्ने भएकाले प्रशस्त मात्रामा पानी, सरबत लगायतका झोलिला पदार्थ पिउन चिकित्सकको सुझाव छ। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
रूपन्देहीको रोहिणी गाउँपालिका 5 र 6 मा गरी करिब 9वटा गाउँ गत वैशाख 8 गते आगलागीबाट प्रभावित भयो। 40 भन्दा बढी घर जलेका अवशेष अहिले पनि ताजै छन् भने विस्थापितहरू पुनः स्थापनाको पर्खाइमा छन्।
रोहिणी गाउँपालिका वडा नम्बर 6 की अनारमाया चमारले अहिलेसम्म आँसु थाम्नै सक्नु भएको छैन। वैशाख 8 गतेको त्रासदी अहिले पनि उहाँको आँखामा देख्न पाइन्छ। रोहिणी गाउँपालिकामा वैशाख 8 गते लागेको आगोको कारण अनारमाया र उहाँको परिवारले लगाएको एकसोरो कपडा बाहेक सबै जलेको थियो। सोही घटना सम्झेर रुँदै उहाँले अहिले बुहारी र कलिला नाति नातिनासहित बाहिर सुत्न बाध्य भएको बताउनुभयो।
तिरी नाई वहाँ से उठावे पवले बाटी। हम चिल्ला छाती पीटत रोवत हम लइकन के लेके भाग गइल बाटी। सज्जो जर के राखी हो गइल, पछ तख्ता रहल, सारा सामान जर गइल, देखबे कइल गइली। हमन के आने घर में हमरे बसर करत ही। अब चाउर उर दे दहला आन के हुआ अपने बर्तन भाड़ा में न खिया होता। आज सब मुद्दे रहते हूँ कि समय न ले आवे भगवान। वह बस दे के तब से चुपा गई नहीं हमरे चार हाथ अच्छा बनवा दे जाई, न रोवा न कल्पा सब जने कैसे होबा करी, केहू नहीं पूछा तरबा अपन जाके धाम करें चाहे दुनिया में घूमे। आज दर्द नहीं देखा था, आज ये दुख में जे दर्द देखी वो है हमारो।
आगलागीबाट पक्की घरमा पनि नोक्सानी पुगेको छ। नौवटै गाउँका पीडित अहिले घरबार विहीन भएका छन्। गाउँपालिकाका अध्यक्ष विद्याप्रसाद यादव, उपाध्यक्ष शिवकान्ति चमार, वडाध्यक्षहरू आबिद अली पठान, करम हुसेन खान, वीरबहादुर छेत्री लगायतको जनप्रतिनिधि र कर्मचारी सरकारी गाडीसहित पोखरा, पर्वत, मुस्ताङ लगायतको भ्रमणमा रहनु भएको छ। पदाधिकारी भ्रमणको लागि 4 लाख रुपियाँ बजेट नै छुट्याइएको छ। उता आगलागी पीडितहरूलाई भने राहतको नाममा पालिकाले 3000 रुपियाँसहित केही खाद्यान्न बाँडेको छ।
बतावा सबके गरीबन का सहयोग उनके करे के चाही, करते हैं तो उन्हीं का आशीर्वाद मिलत है। अब भ्रमण में गई बाटे तो बतावा ही लगे अभी हमरे आत्मा से आशीर्वाद मिली नहीं मिली आशीर्वाद। यह कहा जी बल्कि ऐसा नेता रहबे न करे कि अब हम आत्मा से कहा कि बड़ा नीक करता था बाबू भ्रमण करता थे कि नहीं करता। हम चाउर दे बस लगे अपन भ्रमण निकल गए एक पल्ली दे के हो गई।
दुखीले भने जस्तै स्थानीय सरकार भनेको जनताको चोटमा मलम लगाउनु पर्ने समयमा जनप्रतिनिधिको भ्रमण गैर जिम्मेवारीपन रहेको गाउँपालिकाका पूर्व अध्यक्ष सरोज कुमार यादव बताउनुहुन्छ।
यस्तो खडेरी परेको बेलामा आगोले पीडित भएका परिवारलाई बास बस्नदेखि लिएर बालबच्चाको कपडा लत्ता खाद्यान्नहरू सबै जलेर नष्ट भएको छ। यो बेलामा चाहिँ नि अहिलेका जनप्रतिनिधि जो गाउँपालिका अध्यक्षजी हुनुहुन्छ उहाँहरूको टिम हाम्रो भ्रमणमा छ। यसै गएको वर्ष पनि जानुभयो। तमाम किसिमका समस्या छ, गरिब दुखियाका घरहरू छन्, अहिले त जलेर सबै कुराहरू परेसान छन् पब्लिक, तर उहाँहरू अहिले पनि हेर्नुहुन्छ गाउँपालिकाका जनप्रतिनिधि स्वयं अध्यक्ष आफै भ्रमणमा हुनुहुन्छ। त्यो पैसा कटौती गरेर यहाँका पीडितलाई नदिएर मौज मस्तीमा खर्च गरिरहेका छन्।
त्यस्तै जिल्ला समन्वयन समितिका पूर्व उपाध्यक्ष पशुपतिनाथ यादव पालिकाले न्यून राहत प्रदान गरी झारो टारेको बताउनुहुन्छ।
आज पूर्ण रूपमा जुन क्षति भएको छ, लगभग 6-7 घर पूर्ण रूपमा क्षति भयो, लगाउने लुगा बाहेक केही बाँकी बचेका छैन त्यो बिचराहरूलाई। यस्तो अवस्थामा गाउँपालिकाले आज भ्रमणमा गएको छ। त्यो अवस्थामा पनि गाउँपालिका नजानु पर्ने हो, तर उहाँहरूको सोच के छ हाम्रो नेताहरूको, यस्तो अवस्थामा बिचरा आज तिनीहरू लुगा लगाउनु बाहेक हामी गाउँ टोलले जुन सङ्कलन गरेर लुगा र खाद्यान्न दिएछौँ, गाउँपालिकाले आएर दुई दुई बोरी 25-25 किलो बोराको चामल र 2-2 किलो आलु, 2-2 किलो तेल अनि त्यसपछि दाल 2 किलो लाएर पुर्याएर गयो। त्यसपछि अहिलेसम्म फर्किरहेको छैन।
रोहिणी गाउँपालिकाको कार्यवाहक अध्यक्षको जिम्मा अहिले वडा नम्बर 5 का वडा अध्यक्ष घनश्याम सिंह छेत्रीलाई दिएको छ। आफ्नै वडामा आगो लागेका कारण उहाँ भ्रमणमा जान मान्नु भएन। यस्तो विपदको बेला घुम्न नजाउँ भन्दा पनि कसैले नमानेको उहाँको प्रतिक्रिया छ।
हम जौन बा अपने वड़ा में विपद पड़ले के नाते से आग लागी भइले नाते से हम नहीं गइली जौन बा कहाँ से देखल जा घड़ी घड़ी फोन आवल करता। मैं तो सर भ्रमण में उपयुक्त नहीं हो गए। इस समय में जौन बा दैवी प्रकोप आग लागी में तो रहे चाहता हमू जौन बा कहे कहले जौन बा सबके के न जाइए, लेकिन जौन बा सब गइला। हम तो जौन बा नहीं गइली तो जौन बा अपन जौन बा जनता हमार दुखी में बा, हम जाके भ्रमण में जाए तो नहीं ठीक बा।
राहतको पर्खाइमा भएका आगलागी पीडितहरूलाई भइरहेका केही सामाजिक संस्थानहरूले खाद्यान्न लगायतको सामग्री वितरण गरे पनि उनीहरूको बासको व्यवस्था हुन सकेको छैन। अहिले गर्मी महिनामा जेनतेन बसेका विस्थापितहरूलाई वर्षायामसम्म पनि पुनर्स्थापना नहुने चिन्ताले सताएको छ। भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
तपाईको फेभरेट सनसिल्क स्याम्पू अब भयो अझै राम्रो। यसमा छ भाइटामिन्स, ओइल्स अनि प्रोटिनको एक्टिभ मिक्स, जसले दिन्छ तपाईलाई शाइनी, घना अनि सुन्दर कपाल। सुपर कपाल हरेक बार, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ। अब सनसिल्क कन्डिसनरमा पनि उपलब्ध छ।
भाइ जाऊ त आजको पत्रिका किनेर लिएर आऊ त।
ए दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनेर।
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। रुसले युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई वाञ्छित अर्थात् वान्टेड अपराधीको सूचीमा समावेश गरेको छ। कथित अपराधीहरूको अनलाइन डेटाबेसमा जेलेन्स्कीलाई रुसी गृह मन्त्रालयको वान्टेड सूचीमा देखाइएको छ। यसमा थप विवरण नखुलाई युक्रेनी सेना आपराधिक संहिताको धारा अन्तर्गत वाञ्छित भनिएको छ। जेलेन्स्कीलाई सूचीमा किन समावेश गरियो भन्ने बारेमा रुसका अधिकारीहरूबाट तत्काल कुनै टिप्पणी आएको छैन। रुसले धेरै विदेशी राजनेता र सार्वजनिक हस्तीहरूलाई आफ्नो वाञ्छित सूचीमा राखेको छ। सन् 2022 फेब्रुअरीदेखि मस्कोले जेलेन्स्कीलाई सैन्य आक्रमणको निशाना बनाउँदै आइरहेको छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले गत वर्ष आफू विरुद्ध हत्याको कम्तीमा 5 वा 6 प्रयास असफल भएको थाहा पाएको बताएका थिए। इजरायल र हमासबीच युद्धविरामको प्रयास फेरि असफल भएको छ। इजिप्टको मध्यस्थतामा भइरहेको शान्ति वार्तामा युद्धविरामको प्रयास असफल भएको हो। इजरायलले सम्पूर्ण बन्धकको तत्काल रिहाईलाई मुख्य शर्त बनाएको छ भने प्यालेस्टाइनले त्यसपछि आक्रमण रोकिने सुनिश्चितता खोजेको छ। यी दुई मागमा दुवैतर्फका वार्ता टोलीले निर्णय दिन नसकेपछि हमासले बन्धक रिहाई बारेको निर्णय दिन 5 दिनको समय मागेको छ। हमास अधिकारी हमोमास बादरानले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले रफाहमा सैन्य अभियान जारी राखेर सहमतिको प्रयासलाई कमजोर बनाएको आरोप लगाएका छन्। यसबीच इजरायली सेनामा रहेका एक प्यालेस्टाइनी डाक्टरको मृत्यु भएको छ। 4 महिनादेखि इजरायली जेलमा बन्द 50 वर्षीय डाक्टर अदनान अल बुर्सको मृत्यु भएको हो। उनी गाजाको चर्चित अल सिफा अस्पतालका सर्जरी विभाग प्रमुख थिए। प्यालेस्टाइनी प्रिसर्जन एसोसिएसनले एक विज्ञप्ति जारी गर्दै डाक्टर बुर्सको हत्या भएको र उनको शव इजरायलमा रहेको जानकारी दिएको छ।
बम रब संसारकै number 1 selling germ protection soap brand.
Royal Challengers बेङ्गलोरले इन्डियन प्रिमियर लिग IPL 2024मा गैराती गुजरात टाइटन्सलाई 4 विकेटले हराएको छ। एम चिन्नास्वामी स्टेडियममा टस हारेर पहिले ब्याटिङ गरेको गुजरात 19.3 ओभरमा 147 रनमा अल आउट भयो। बेङ्गलोरले 148 रनको विजय लक्ष्य 13.4 ओभरमा 6 विकेटमा पुरा गर्यो। बेङ्गलोरका लागि फाफ do पेन्सिसले 23 बलमा 3 छक्का र 10 चौका सहित 64 रन बनाएका थिए। विराट कोहलीले 27 बलमा 4 छक्का र 2 चौका सहित 42 रन बनाए। दुवैले 92 रनको ओपनिङ साझेदारी गरे। यसअघि पहिले ब्याटिङ गरेको गुजरात टाइटन्सका लागि राहुल तेवथियाले 35, डेभिड मिलरले 30 र एम शाहरुख खानले 37 रन बनाएका थिए। बलिङतर्फ भने 29 रन खर्चेर 2 विकेट लिएका Mohammad Siraj player of the match बने।
गैरातीको जितसँगै बेङ्गलोरको 8 अङ्क भएको छ। बेङ्गलोरले हालसम्म 11 म्याच खेलेको छ, जसमा 7वटा खेल हारेको छ। गुजरातलाई हराएर बेङ्गलोर अङ्क तालिकाको 7औं स्थानमा उक्लिएको छ र अन्तिम 4मा पुग्ने सम्भावना कायमै राखेको छ। उसले पन्जाब किङ्स, मुम्बई इन्डियन्स र गुजरात टाइटन्सलाई पछि पार्न सफल भएको छ। मुम्बई इन्डियन्स 6 अङ्कसहित अन्तिम स्थानमा धकेलिएको छ। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। जापानी विदेश मन्त्री कामिकावा आज नेपाल आउँदै, राष्ट्रपतिदेखि प्रधानमन्त्री लगायत शीर्ष नेतासँग भेट्ने तालिका, कूटनीतिक सम्बन्ध प्रगाढ बन्ने विश्वास। गण्डकी प्रदेशका मुख्यमन्त्री अधिकारीले आज विश्वासको मत लिँदै राप्रपा विपक्षमा हुँदा सत्तारूढलाई सकस, सुदूरपश्चिममा अन्योल। गर्मी र प्रदूषणको बढ्दो असर, पश्चिम तराईको जनजीवन नराम्ररी प्रभावित, नेपालगञ्जस्थित भेरी अस्पतालमा बिरामीको चाप। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की रुसको मस्ट वान्टेड सूचीमा, आफ्नो हत्याका लागि वर्षौंदेखि षड्यन्त्र भइरहेको दावी। र इन्डियन प्रिमियर लिगमा गुजरात टाइटन्समाथि रोयल च्यालेन्जर्स बेङ्गलोरको जित। आज पन्जाब किङ्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुने। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu Bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।